आज हामीले सन् 2020 12वटा राशिको लागि कस्तो रहन्छ यस विषयमा सामग्री तयार पारेका छौं। सुरुमा मेष राशि। मेष राशि हुनेहरूको लागि सन् 2020 निकै नै राम्रो संकेत लिएर आउँदैछ। 13 सेप्टेम्बर पछि गुरु मार्ग भएर जानेछ। गुरु मार्ग भएर जाँदा तपाईको दिमागीय काम, जसमा तपाईले दिमाग प्रयोग गरेर काम गर्नुहुन्छ, त्यसमा तपाईलाई निकै नै फाइदा पुग्ने देखिन्छ। क्रिएटिभ र रचनात्मक कार्यमा तपाईलाई सफलता मिल्नेछ। तपाईको राशिमा दोस्रो स्थानमा राहु प्रवेश गर्नेछ। आफ्नो पारिवारिक विवादमा पनि केही फस्ने देखिन्छ, तर पनि परिवारजनलाई मिलाएर लान सक्नुभयो भने तपाईलाई निकै नै राम्रो हुने देखिन्छ। त्यसैगरी मेष राशि हुनेहरूको करियर निकै नै राम्रो छ 2020 मा। यसको लागि तपाईले आफ्नो राशिको स्वामी शनिदेव छ, जसबाट तपाईले कर्मफल दाता, न्यायप्रिय, त्यसैगरी तपाईले आफ्नो राशिको स्वामीलाई तपाईले पुज्नुभयो भने पनि यसले तपाईलाई फाइदा हुने देखिन्छ। वर्षको सुरुवात 24 जनवरीसम्म शनिको कर्म भाव तपाईमा राम्रो पर्ने देखिएको छ मेष राशि हुनेहरूको लागि। त्यसैगरी वृष राशि। वृष राशि हुनेहरूको लागि 2020 ले तपाईलाई राम्रो संकेत बोकेर आएको छ। करियरको मामलामा भने चुनौती लिएर आएको छ। कर्मभावको स्वामी शनि तपाईलाई पुरा सहयोग भने गर्नेछ। तपाईको कर्मभावको स्वामी शनि हो, यसले पुरा तपाईलाई सहयोग भने गर्नेछ। प्रथम महिनामा तपाईलाई गुरु राशि परिवर्तन हुने भएकोले भाग्यले थोरै साथ नदिए पनि तपाईलाई त्यसमा कुनै खालको त्यस्तो असरै पर्ने भन्ने देखिँदैन। यसैगरी तपाईको 11 र 14 मईमा तपाईको शनि गुरुमा प्रवेश हुने देखिन्छ। वृष राशि हुनेहरूको लागि साथीभाइ, परिवारजन र अरूले पनि तपाईलाई यो वर्ष निकै नै सहयोग गर्नेछ। भाग्यले साथ दिएको छ, कर्म गर्न नछोड्नुहोला। त्यसैगरी मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि सन् 2020 निकै नै राम्रो रहेको छ। प्रेममा सफलता मिल्नेछ। तपाईको वैवाहिक जीवनमा भने उतार चढाव हुने देखिन्छ। धेरै जनाको घरजम पनि जोडिने देखिएको छ। त्यसैगरी मिथुन राशि हुनेहरूको लागि केही राम्रो निर्णय पनि यो साल हुने देखिन्छ। मिथुन राशि हुनेहरूले आफ्नो पारिवारिक जमघटमा पनि निकै नै समय व्यतीत गर्नुपर्ने देखिन्छ। सरकारी जागिर हुनेहरूको लागि पदोन्नतिको पनि समय रहेको छ। त्यसैगरी बुध, गुरु, सूर्य, केतु र शनि एकसाथ भएको कारणले पर्सनल लाइफमा भने केही भावनात्मक रूपले जोडिनु हुनेछ। मिथुन राशिको लागि सन् 2020 मा निकै नै राम्रो खालको सरप्राइजहरू पनि जीवनमा आउने देखिन्छ। त्यसैगरी कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि यो समय निकै नै लक्की साबित हुनेछ। सन् 2020 लाइफ पार्टनरबाट सोचेको कुरा तपाईलाई पुग्नेछ। अविवाहितहरूको विवाह पनि यस वर्ष हुन सक्ने सम्भावना छ र प्रेमको सम्बन्धमा तपाईलाई निकै नै राम्रो राम्रो अफरहरू पनि आउनेछन् र प्रेम सम्बन्धमा तपाई हुनुहुन्छ भने त्यसबाट निकै नै लाभ पनि लिन सक्नुहुन्छ। निकै नै तपाईलाई माया सन्तोष मिल्ने पनि देखिन्छ। पारिवारिक जमघटमा भेला हुन सक्नुहुनेछ। सरकारी जागिर हुनेहरूको लागि पनि राम्रो छ। व्यापार व्यवसायमा राम्रो छ र विदेश भ्रमणको योग पनि तपाईको लागि जुड्नेछ सन् 2020। र 30 मार्चमा तपाईले सोचेको भन्दा निकै नै राम्रो हुने देखिन्छ। 30 मार्च पछि तपाईको भाग्य उदय हुने पनि देखिएको छ सन् 2020 मा। त्यसैगरी सिंह राशि हुनेहरूको लागि सन् 2020 ले निकै नै राम्रो संकेत लिएर आएको छ। रोमान्टिक लाइफ बिताउन सक्नुहुनेछ। रिलेसनसिपमा हुनेहरूको सौभाग्य पनि खुल्नेछ र तपाई प्रेममा हुनुहुन्छ भने तपाईलाई निकै नै खुसी मिल्नेछ। सन् 2020 पारिवारिक वातावरणमा घुलमिल हुँदै यो साल बित्नेछ। व्यापार व्यवसाय जागिरमा तपाईको राम्रो छ। प्रेम सम्बन्धमा एकदमै रमाइलो गरेर दिन बित्ने देखिएको छ। वर्षको सुरुवातको सप्तम भावमा चन्द्रमामा भएको कारणले गर्दा जीवनसाथीबाट भरपूर तपाईले सहयोग पनि पाउनुहुनेछ। व्यापार व्यवसायमा तपाईले हात हाल्नु भएको छ भने निकै नै राम्रो हुनेछ र नयाँ व्यवसायहरू पनि तपाईले सुरु गर्न राम्रो हुन्छ। अविवाहित हुनुहुन्छ र भने बिहेको योग्य हुनुहुन्छ भने यो वर्ष तपाईले विवाह गर्दा पनि कुनै किसिमको त्यस्तो बाधा उत्पन्न हुने देखिँदैन। बुध, शुक्र, शनि र केतु विराजमान छ तपाईको भाग्यमा, त्यसैले यो साल तपाईको लागि निकै नै राम्रो हुने देखिन्छ सिंह राशि हुनेहरूको लागि। कन्या राशि। कन्या राशि हुनेहरूको लागि सन् 2020 निकै नै राम्रो छवि लिएर आएको छ। सन्तान सुखको योग पनि देखिएको छ। वैवाहिक जीवनको सप्तम भाव देखिएको छ। त्यसैले स्वामी बृहस्पति तपाईको हो जो र शनिको चौथो भावमा बसेको छ। प्रेमको कारण ग्रह शुक्र पञ्चम भावमा विराजमान रहेको छ। सन् 2020 मा तपाईलाई राम्रो पार्टनर पनि मिल्न सक्छ। प्रेम वैवाहिक जीवनमा तपाईको निकै नै राम्रो रहेको छ। जागिर व्यवसायमा भने केही मेहनत गर्नै पर्ने देखिन्छ। प्रपोज गर्नेहरू पनि यो वर्ष तपाईको लागि निकै नै आउने गरेका छन्। व्यापार व्यवसायमा भने थोरै तपाईले सावधानी अपनाउनु पर्नेछ। झट्ट अरूमाथि विश्वास गरिहाल्नु पर्ने स्थिति भने छैन। तुला राशि। तुला राशि हुनेहरूको लागि सन् 2020 राम्रो रहेको छ। शुक्र तपाईको राशिमा बसेको कारणले गर्दा, सुख स्थानमा विराजमान भएको कारणले गर्दा प्रेममा पनि तपाईलाई सुख मिल्नेछ। कुनै पुराना इष्टमित्रहरूसँग पनि भेटघाट जुड्नेछ। पुरानो प्रेम पनि फेरि फर्केर आउन पनि सक्नेछ। वैवाहिक जीवनमा उतार चढाव भए पनि ठिकै ठिकैको रहेको छ। तपाईको सन् 2020 निकै नै राम्रो छ। जागिर पदोन्नति हुने देखिन्छ। व्यापार व्यवसायमा फलदायी मिल्नेछ। रोजगारीको लागि वैदेशिक यात्रा हुने पनि देखिएको छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि सन् 2020 प्रेमको मामलामा राम्रो रहेको छ। विशेष गरेर यो वर्षको सुरुवातमा तपाईलाई निकै नै रोमान्टिक समय यापन गर्ने टाइम पनि मिल्नेछ। रिलेसनसिपमा हुनुहुन्छ भने झट्ट विश्वास नगरिहाल्नुहोला, हुनुहुन्न भने पनि झट्ट विश्वास नगरिहाल्नुहोला। गुरुको प्रभाव तपाईको यस वर्ष पर्ने देखिएको छ। अविवाहित सिङ्गल हुनुहुन्छ भने तपाईको यस वर्ष लगन जोड्ने पनि देखिएको छ। यस वर्षको कुण्डली अनुसार तपाईको 20 मार्च पछिको समय भने निकै नै राम्रो रहेको छ सन् 2020 वृश्चिक राशि हुनेहरूको लागि। धनु राशि। धनु राशि हुनेहरूको लागि सन् 2020 सोचे भन्दा निकै नै राम्रो छ। पारिवारिक जमघट भेला हुनेछ। वैदेशिक यात्राको अवसर पनि मिल्नेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। त्यसैगरी तपाई आफ्नो आफन्तजनसँग पनि भेटघाट गर्ने, वैदेशिक यात्रा हुने देखिएको छ। व्यापार व्यवसायबाट मनज्ञ लाभ पनि उठाउन सक्नुहुनेछ। यात्रा पनि हुन सक्छ। धार्मिक कार्यको लागि विशेष गरी यात्रा हुने देखिएको छ। सन् 2020 धनु राशिको लागि 14 मईबाट तपाईको राम्रो सुरुवात हुनेछ। मकर राशि। मकर राशिको लागि सन् 2020 निकै नै राम्रो छ। प्रेम सम्बन्धमा र वैवाहिक जीवनमा पनि निकै नै राम्रो रहेको छ। आफूभन्दा ठुला बडाको आग्रहमा र सरसल्लाहमा काम गर्नुभयो भने तपाईको अझ पनि राम्रो हुनेछ। दान दक्षिणा गर्न नभुल्नुहोला। सन् 2020 सालमा तपाईले सोचे भन्दा निकै नै प्रगति गर्नुहुनेछ। तपाईमा आएको नराम्रा दशा ग्रहहरू पनि सन् 2020 मा पछि पर्नेछन्, दुश्मनहरू झुक्नेछन्। 30 मार्चको समयपछि तपाईको जीवनमा परिवर्तन हुनेछ, त्यो पनि सकारात्मक तर्फ। कुम्भ राशि। कुम्भ राशिहरूको लागि पनि सन् 2020 निकै नै राम्रो रहेको छ। सूर्यको साथ विराजमान छ तपाईको कारक ग्रह बुधमा, त्यसैले प्रेममा निकै नै राम्रो सफलता हासिल हुनेछ। आफ्नो वैवाहिक जीवनहरूको विषयमा बाहिरी कुरा नगर्नुहोला, यसले तपाईको सम्बन्धमा दरार आउन सक्छ। त्यसैले पारिवारिक कुराहरूलाई पनि बाहिर नलानुमा नै राम्रो हुने देखिन्छ। वैदेशिक यात्रा होला। धन सम्पत्तिमा तपाई जोडिनु हुनेछ, धन सम्पत्ति पनि जोड्ने योग देखिएको छ। व्यापार व्यवसाय र जागिरमा पनि तपाईको ठिकै ठिकै चल्नेछ। नराम्रो वर्ष छैन, तर तपाईले सोचे जस्तो त्यति धेरै प्रगति गरिन भन्नुहोला आर्थिक रूपमा भने, तर ठिकै ठिकै चल्नेछ सन् 2020। 19 सेप्टेम्बर पछि भने तपाईले सोचे भन्दा निकै नै राम्रो हुने देखिन्छ यो वर्ष। त्यसैगरी मीन राशि। मीन राशि हुनेहरूको लागि प्रेमको सम्बन्धमा मीन राशिको लागि पनि सन् 2020 निकै नै राम्रो र मंगलकारी रहनेछ। प्रेमको कारक ग्रह शुक्र लाभ स्थानमा विराजमान रहेको कारणले गर्दा पनि तपाईको प्रेम सम्बन्ध मधुरता थप्नेछ। 11 मई पछिको तपाईको यो वर्ष भने निकै नै राम्रो रहेको छ। पारिवारिक जमघट पनि मिल्नेछ। सन् 2020 मा तपाईले नयाँ काम पनि थालनी गर्नुहुनेछ र पुरानो कामलाई पनि तपाईले बिस्तारै बिर्सन्दै जानुभएको छ, त्यसरी नगर्नुहोला। पुरानो कामलाई पनि निरन्तरता दिनुहोला। पारिवारिक जमघटको समयमा त्यति धेरै नबोल्नुहोला, बोल्दाखेरि विचार पुर्याउनुहोला। सन् 2020 समग्रमा तपाईको लागि राम्रो रहेको छ।